Guys, welcome to my new video. Today you are gonna see me using this Milani foundation for the first time and I'm gonna give my review on this foundation. There are a lot of bad aspect and good aspect of this foundation. If you want to know about this foundation more, then keep watching. आज चाहिँ मसँग छ Milani Conceal Plus Perfect 2 in 1 foundation plus concealer. यो प्रोडक्ट चाहिँ ड्रग स्टोर फाउन्डेसन हो र यो चाहिँ भेरी एफोर्डेबल प्रोडक्ट रहेको छ ड्रग स्टोरको। र it says that conceal plus perfect medium to full coverage, light weight, oil free formula, long wear, water resistant. र यो चाहिँ कति एमएल छ? 30 ml रहेको छ। मेरो सेड चाहिँ 02 नेचुरल नेचुरल रहेको छ। यसको प्याकेजिङ चाहिँ ग्लास बोतलमा रहेको छ। You can C माथि चाहिँ ब्ल्याक कलर रहेको छ र मुनि चाहिँ you can see the shade of foundation, which is very beautiful. You can see the packaging पछाडि पनि, अनि it comes with pump है, which is I think is a plus point in foundation, किनकि यो भयो भने चाहिँ मोर तपाईँहरूको प्रोडक्ट चलाउँदाखेरि मोर ब्यालेन्स रहन्छ। होप यो 02 नेचुरल नेचुरल सेड चाहिँ मेरो लागि पर्फेक्ट सेड होस्, किनकि यो चाहिँ मैले आफै सेलेक्ट गरेर ल्याएको हो, किनकि योभन्दा अलिकति डार्क सेड दिनुभएको थियो मलाई चाहिँ प्रिटी क्लिकबाट, तर मलाई चाहिँ अलिकति डार्क लाग्यो, त्योभन्दा एक स्टेप लाइट कलर ल्याएँ मैले चाहिँ, जुन चाहिँ 02 नेचुरल नेचुरल रहेको छ। I hope यो चाहिँ मेरो लागि पर्फेक्ट सेड होस्। र यसको प्राइस चाहिँ रहेको छ this much. You can find yours from Pretty Click. म लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिन्छु। मेरो फेस चाहिँ अलिकति वेयर्ड बिहेभियर देखाइरहेछ, किनकि अलिकति मेरो स्किन ड्राई भइरहेछ, त्यही भएर मोइस्चराइज स्किनको लागि चाहिँ मैले न्युट्रोजेनाको यो फर एक्स्ट्रा ड्राई स्किन टाइपको चाहिँ मैले मोइस्चराइजर युज गरिसकेको छु र प्राइमरको चाहिँ पतञ्जलि नै युज गरेँ। Now I'm going to pump this foundation, only to pump, and यसको कन्सिस्टेन्सी चाहिँ स्टिकी रहेको छ, किनकि it sticks in one place. You can see बग्या पनि छैन। ब्लेन्ड चाहिँ कतिको ब्लेन्डेबल छ है यो प्रोडक्ट हेरौँ है त। मेरो फेसमा अलिकति पिम्पल्सको रेडनेसहरू देख्न सक्नुहुन्छ। यस्तो भएको बेला चाहिँ म सुरुमा कन्सिलरले कभर अप गर्थेँ, तर यो चाहिँ 2 in 1 concealer plus foundation भएकोले गर्दाखेरि चाहिँ हेरौँ है त कतिको कभरेज यो मेरो फेसलाई कभर गर्छ। र मैले 2 पम्प मात्रै ल्याएछ फाउन्डेसन, र म यो चाहिँ फुल फेसमा युज गर्ने कोसिस गर्छु, तर अहिले चाहिँ म हाफ फेसमा मात्रै गर्छु अनि कम्पेयर गर्छु विथ फाउन्डेसन र without foundation. Now I'm going to blend. If तपाईँको सेड पर्फेक्ट छान्न तपाईँलाई गाह्रो भयो भने तपाईँहरू स्टोर भिजिट गर्न सक्नुहुन्छ, त्यहाँनिर तपाईँहरूलाई पर्फेक्ट आफ्नो सेड छान्न त्यहाँ हेल्प गरिदिनुहुन्छ। Oh my god, see the coverage of this foundation. तपाईँले अगाडि नोटिस गरिरहनु भएको थियो होला, यहाँ मेरो रेडनेसहरू थियो, यो एरियामा पुरै कभर गर्यो। You can see now my half face with foundation and without foundation. मैले सायद बोलिराख्नै पर्दैन होला। And I love this foundation. मैले अगाडि किन पाएन यो फाउन्डेसन? फाउन्डेसन त पाउँथ्यो, तर लिटरली इग्नोर गरिरहेको थिएँ कि म यो foundation. Oh my god, this is so easy to blend पनि के म्याट फिनिस छ त्यही पनि सो इजी टु ब्लेन्ड। यो चाहिँ वान लेयर मात्रै हो के गाइज, जस्ट वान लेयर। फाउन्डेसन चाहिँ 2 लेयरसम्म it looks okay के, तर वान लेयर नै यति कभरेज दिइरहेछ भने तपाईँहरूलाई किन लाउनु पर्यो 2 लेयर होइन? तपाईँहरूलाई 2 लेयर लगायो भने तपाईँलाई हेभी पनि देख्छ, तपाईँहरूलाई कम्फर्टेबल पनि फिल हुँदैन। तर तपाईहरुलाई वान लेयरमा यति कभरेज आउँदैछ in reasonable price, then why you are wasting your money in such product which will makes you more that हुन्छ नि मास्क लगाएको वाला, कम्फर्टेबल नभएको। I love this foundation and अब यो फाउन्डेसन चाहिँ म जहिले राख्छु के मेरो मेकअप कलेक्सनमा, किनकि अहिले मैले मेरो फाउन्डेसन पर्फेक्ट म्याच पाएँ। स्किन टोनको म्याच कुरा गर्दाखेरि चाहिँ it perfectly matches my skin tone. You can see यताको र यताको त्यस्तो साह्रो डिफ्रेन्स छैन, लगाएको र नलगाएको त बरु अलिकति यता डार्क छ। मलाई चाहिँ अलिकति वाइट भन्दा अलिकति डार्क सेड नै मनपर्छ लगाउँदाखेरि चाहिँ, त्यस्तै त देख्नुभन्दा त बरु डार्क देखियो। रिमेनिङ फाउन्डेसन यतापट्टि लगाइदिउँ। कन्सिलर पनि लाउन पर्दैन जस्तो छ कि यो फाउन्डेसन लगाएपछि, लिटरली कभर एभ्रिथिङ के। मलाई लाग्यो टु पम्प पनि धेरै हुने रहेछ किनकि म एक्स्ट्रा युज गर्दैछु। And now you can see the full coverage of this foundation in full face. Oh my god. मलाई चाहिँ एकदमै मन पर्यो यो फाउन्डेसन, एकदमै भन्दा पनि एकदम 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 एकदमै। I literally love this foundation. Coverage wise पनि, यसको स्किन टोन वाइज पनि मेरो स्किनसँग पर्फेक्टली म्याच गर्यो। तपाईँहरू पनि आफ्नो सेड लिन सक्नुहुन्छ। There are a lot of shades available in Pretty Click Cosmetics in reasonable price also है। त्यही भएर I love this foundation. And you can see मेरो फेसमा अब केही पिम्पल्स, रेडनेस, पिम्पल्स केही पनि देख्दैन। त्यही भएर कन्सिलर युज नगर्दा पनि हुन्छ, तर अलिकति मलाई चाहिँ स्पोटेड एरियामा चाहिँ अलिकति ब्राइट भएको मनपर्छ, जस्तै under eye, bridge of my nose, chin। त्यही भएर थोरै मात्रै ब्राइट गर्नको लागि मात्रै। I personally love this foundation के मैले यो रिभ्यू भिडियोको लागि बनाएन। I literally love this foundation के। अब म अरू कुनै फाउन्डेसन किन्नेवाला छैन है गाइस अब। And you can see concealer पनि मजाले ब्लेन्ड भयो। कभरेज हेर्नु न, coverage. And this is not dewy पनि, त्यस्तो म्याट पनि होइन, त्यस्तो ड्युई पनि होइन, म्याट पनि होइन। And you can see the glow, फाउन्डेसनको glow पनि आइरहेछ। त्यो ग्लो हुन्छ नि, ड्युई फिनिसमा ग्लो हुन्छ नि, त्यस्तो ग्लो पनि छ, तर it is mat के, which is I think this foundation is made for me के। मेरो फुल फेस कम्प्लिट गरिसकेपछि चाहिँ I have to tell you something more about this foundation. त्यही भएर I will be back after completing my whole makeover. Now I am done with my entire makeover. Now I am going to tell more about this Milani foundation. यो फाउन्डेसनको आज मैले भिडियो गर्नुभन्दा अगाडि चाहिँ रिभ्यू, फर्स्ट इम्प्रेसन भिडियोहरू थुप्रै हेरेको थिएँ, तर त्यो भिडियोहरूमा चाहिँ म्याक्सिममले भन्नुभएको थियो कि यो फाउन्डेसन चाहिँ अक्सिडाइज हुन्छ भनेर। तर जब मैले युज गरेँ तब जुन कलर थियो मेरो फेसमा यो फाउन्डेसनको त्यही कलर नै रहिरहेको छ। त्यही भएर I think मेरो फेसमा चाहिँ यो फाउन्डेसन अक्सिडाइज भएन। योबाट चाहिँ प्रुभ हुन्छ कि डिफ्रेन्ट स्किन टाइपमा अलिकति फाउन्डेसनहरू डिफ्रेन्ट टाइपले रियाक्ट गर्छ। त्यही भएर तपाईँहरू पनि युज गर्नुहोस्, अक्सिडाइज हुन्छ हुँदैन फिल गर्नु। र अर्को कुरा स्मेलको कुरा गर्दाखेरि चाहिँ त्यस्तो हेभी स्मेल छैन, तर मलाई कता कता सेनिटाइजर जस्तै गनाइरहेछ। सेनिटाइजर अहिले युज गर्ने भएर होला सायद, सेनिटाइजरको स्मेल सुँघेर होला सायद। यसको स्मेल पनि मलाई चाहिँ सेनिटाइजर यसको स्मेल जस्तै लागिरहेछ, तर तपाईँहरूलाई कस्तो लाग्छ? तर त्यस्तो हेभीवाला चाहिँ छैन। मैले मेरो फेसमा युज गर्दाखेरि त मैले केही पनि स्मेल थाहा पाएको थिएन, तर जब मैले यो बोतलको यो क्याप खोलेर यसरी स्मेल गरेँ तब मात्रै मैले स्मेल फिल गरेँ, नत्र त ओभरअल मैले फेसमा युज गर्दाखेरि त मैले स्मेल थाहा पाएको पनि थिएन। यसको कभरेजको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फाउन्डेसन चाहिँ वर्थ बाइङ रहेछ, किनकि यो फुल कभरेज छ, किनकि you can also. र ओभरअल यो फाउन्डेसन युज गरेर चाहिँ मैले तपाईँहरूलाई रिकमेन्ड गर्छु कि गर्दिनँ भन्दाखेरि चाहिँ म चाहिँ तपाईँहरूलाई डेफिनेटली यो फाउन्डेसन सजेस्ट गर्छु, किनकि यो चाहिँ बजेट फ्रेन्डली पनि छ। तपाईँहरूको स्किन टाइप ओइली कम्बिनेसन छ भने चाहिँ तपाईँहरू योसँग जान सक्नुहुन्छ। अरू तपाईँहरूलाई म्याट फिनिस मनपर्छ भने तपाईँहरू यो फाउन्डेसन लिन सक्नुहुन्छ। अरू तपाईँहरूलाई डुई फिनिस मनपर्छ भने चाहिँ can go with another foundation. तर इफ तपाईँहरूको ड्राई स्किन छ र तपाईँहरूलाई यही फाउन्डेसन युज गर्नु छ भने चाहिँ you love this foundation, then please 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 तपाईँहरूले फाउन्डेसन लाउनुभन्दा अगाडि चाहिँ अलिकति हेभी लेयर चाहिँ तपाईँहरूको मोइस्चराइजर लगाउनुहोस्, किनकि यो फाउन्डेसनमा चाहिँ ओइल फ्री फर्मुला रहेको छ। त्यही भएर you love dewy finish look, then तपाईँहरूको लागि चाहिँ फाउन्डेसन बनेको होइन। This is it for today's video. If you enjoyed watching this video, then don't forget to give it a big thumbs up and like, comment and subscribe my YouTube channel for more videos like this, and also don't forget to hit that notification bell so that you will be notified whenever I upload a new video. Meet you in my next video. Thank you. Bye.